धरतीका श्रमिकहरूले आज यो धरतीको मालिक हुन पाएका छैनन्। जबसम्म त्यो मालिक हुन पाउँदैनन्, तिनीहरूलाई बनाइँदैन, तबसम्म हामीले यो आन्दोलनलाई स्थगित नगरिकन उहाँहरूलाई यो धरतीको मालिक भएको प्रमाण पूर्जा हातमा दिलाउने हाम्रो अभियान। यो अभियान सरकारले आज मात्रै निर्णय गरेर यो भूमि सम्बन्धी समस्या आयोग पुनर्गठन गरिएको छ भन्ने निर्णय गर्यो भने हामी यसलाई स्वागत गरेर आन्दोलन स्थगित गर्छौँ। र यो सरकारले यो खालका निर्णयहरू गरेन र एकपछि अर्का जुन जनविरोधी जनघाती निर्णयहरू गर्यो भने हामी स्वाभाविक रूपमा यो सरकारलाई जबसम्म घुँडा टेक्दैन तबसम्म यो सरकारलाई यो निर्णय गर्न बाध्य बनाउँदा आउँदासम्म हाम्रो आन्दोलन रोकिँदैन। जारी छ, जारी छ। हामीले आन्दोलनका विभिन्न चरणहरू पार गरिसकेका छौँ। हामी जब यो श्रावण 19 गते यो सरकारले यो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई विघटन गर्यो, त्यसपछि हामीले मुलुकका 77 जिल्लाबाट अखिल नेपाल किसान सङ्घको अगुवाईमा हामीले सरकारलाई ज्ञापन पत्र बुझायौँ। त्यसपछि हामीले 24 गते जहाँ धेरै सुकुम्बासीहरू हुनुहुन्छ, जहाँ अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, जहाँ दलित भूमिहीनहरू हुनुहुन्छ, उहाँहरूको बस्तीमा हामीले जानकारी गरायौँ र हामीले विभिन्न सदरमुकामहरूमा विरोध सभा समेत गऱ्यौँ। त्यसपछि यो सरकारले तब पनि सुनेन। हामीले हिजो मात्रै यो मुलुकका 77 जिल्ला प्रशासन मार्फत सरकारलाई 50 लाख हस्ताक्षर सङ्कलन गरेर बुझाएका छौँ। त्यसो भएकोमा त्यसबाट पनि यो सुनवाई भएको छैन र आज हामी बाध्य भएर यो सरकारको नाकमुनि आएर आज हामीले यो विरोधको स्वरूप कार्यक्रमको आयोजना गरेका छौँ। र अवश्य मलाई विश्वास छ, हामीलाई विश्वास छ, यो सरकारले यो लोकतन्त्र र गणतन्त्र जो वास्तवमा गरी खाने मान्छेहरू छन् तिनीहरूको भावना अनुसार यसले काम गर्नेछ भन्ने कुरा हामीलाई विश्वास छ। र यदि त्यो निर्णय गरिएन भने, त्यो निर्णयलाई सच्याइएन भने हामीले फेरि पनि आन्दोलनका नयाँ कार्यक्रमहरू तय गरेर अगाडि बढ्छौँ। हस्, धन्यवाद।
कार्यक्रम गर्छ, कार्यक्रम सुन्नु होला।
हस्, हस्, हस्।
ओके, नम्बर।
98 580।